चाहिँ सुप अलिकति कम्ती राखेर चाहिँ सुकुटी र आलुको सुप बनाउँछु थुक्पाको लागि ल। आज थुक्पा खानु पऱ्यो, त्यही भएर चाहिँ अलिकति आलु मिसाउँछु। अनि तर सधैँ जस्तो अलिक पातलो सुप चाहिँ होइन कि अलिक बाक्लो बाक्लै। ल मैले थुक्पा उसिनेको छुइनँ, यसलाई पकाएर सिट्ठी स्वाइँ लगाएपछि थुक्पा बोइल गर्छु। ल यसमा चाहिँ म अलिकति आलु त साथी होइन, त्यही पनि आज चाहिँ मैले ग्रेभी सुप बनाउने भएको भएर थोरै मिसाइदिन्छु ल आलु। अब अदुवा लसुन टमाटर लगाएर ल मजाले सुकुटी र मसला चाहिँ मजाले डढाइसकेँ है। अब थोरै टमाटर लगाइदिन्छु मैले, मरमसलाहरू खोर्सानीको धुलोहरू सबै लगाइसकेँ। सिटीको लागि पानी लगाउँछु ल। यहाँ चाहिँ आलु र सुकुटीको सुप छ थुक्पाको साथी। अनि यता चाहिँ मैले थुक्पा बोइल गर्दैछु है। आज चाहिँ बाक्लो दहीसँग खाने भएको भएर चाहिँ चाट मसला, यो चाहिँ चाट मसला भइहाल्यो, यो प्याजहरू भइहाल्यो, अनि सुकेको के अरे हरियो खोर्सानी है, हरियो खोर्सानीहरू। अनि त्यस पछाडि यो चाहिँ मैले दुईवटा आलुलाई चाहिँ गरेर मैले यो के भन्छ हर्दी र तेलमा अलिअलि ड्राई गरेको के यसलाई चाहिँ, किनभने आज चाहिँ यो पानीपुरीको झोलमा नखाने कि दहीसँग खाने के है, बाक्लो दहीसँग। त्यही भएर चाहिँ मैले यसलाई यसरी गरेर बनाएँ। पहिला हामीले खान्थ्यो, त्यही भएर चाहिँ ल मटर घोसाल्नु भिजाउँछु। यो चाहिँ आज चाहिँ पानीपुरी, तर झोलवाला पानीपुरी चाहिँ होइन, दहीवालामा बाक्लो दहीमा बनाएर म अलिक थोरै रेसिपी राखिदिन्छु नि है। अनि उता चाहिँ थुक्पाहरू सबै रेडी भइसक्यो। सरी है प्रभु, जो छुरी पनि झऱ्यो है तलतिर। ल अब यो अलिकति ओइली बोइलीको तेल लगाइदिन्छु, अघि थुक्पा पनि लगाएको। यो चाहिँ मिठो हुँदो रहेछ कि यस्तो, म त नभए त लिएर राखेको मात्रै थिएँ, मैले खाँदिनँ थिएँ, कहिले कहिले कान्छीले कपालमा लाउँथ्यो र त्यही भएर लिएको थिएँ। र अस्ति एकचोटि लाँदा त यो यसको त टेस्ट त भिन्नै हुँदो रहेछ। अनि तिलको चाहिँ मैले प्रायः सलादमा लाउन छोडेँ अहिले। स्वाद अनुसारको बिरे नुन लाउँछु ल है, सधैँ त्यो नर्मल खाने चाहिँ अलिक टेस्ट आउँदैन नि त, यो खालको बिरे नुन चाहिँ मिठो हुन्छ। अब यसलाई चाहिँ म मोलमाल गरेर राख्छु है ल। यसलाई चाहिँ म थोरै लेमन पनि लगाइदिन्छु, बिर्सेछु कि अघि त भिडियोमा देखाउनुलाई। फेरि यिनीहरूले क्यामेरा अन गरिहाल्यो, फेरि कमेन्टमा मेरो फ्यामिलीले भन्नुहुन्छ दिदी अमिलो लाउनु त बिर्सिनु भयो भन्नुहुन्छ है। त्यही भएर चाहिँ फेरि मैले क्लिक गरिदिइहालेँ कि नत्र सट्टै लाएर मोल्दा पनि हुन्थ्यो। त्यही कोल्ड कप मैले अघि तारिसकेको, यो चाहिँ मैले अघि नै बनाइसकेको किमा, एकदमै मिठो वाउ छ। ल थुपारे छोपछाप गरेर राखेको छु। अब चाहिँ म यहाँ सुप मात्रै तताउँछु है, गर्मी छ नि त। ल आज चाहिँ दहीसँग मजाले बनाउने ल यो। ल अब चाहिँ म यहाँ पानीपुरीको लागि चाहिँ म यहाँ अलिकति घोल्छु ल। आज सधैँ चाहिँ मैले पानीपुरी त उसमा पानीमा बनाउँथेँ, धनियाँलाई अनि पुदिना मिक्स गरेर छानेर बनाउँथेँ। आज चाहिँ गर्मी गर्मी छ, दही र चाट मसला लगाएर चाहिँ म बनाउँछु है। पुग्दैन कि दही, यसरी लगाएर हेर्नु पऱ्यो ल, किनभने बाक्लो बाक्लो लाउने कि। यो पहिला हामीले स्कुल पढ्दाखेरि खान्थ्यो कि, इन्डियन दाजुभाइले बेच्नु ल्याउनुहुन्थ्यो। ल यति लगाएर चाहिँ म बनाउँछु यसलाई। कान्छीले फेरि गोल्ड कप सबैमा आलु सालु मिसाएर लैजाउँ भनेको त ओसी जान्छ दिदी भन्यो, त्यही भएर चाहिँ यहीँ उतैबाट बनाउँछौँ ल। यसमा चाहिँ अलिकति चाट मसला लाउँछु, यो चाहिँ दहीमा है ल। चाट मसला, नुन चाहिँ म यो बिरे नुन चाहिँ लाउँदिनँ है, पादे नुन भनौँ न, किनभने मैले उसमा लाग्छु कि यो बिरे नुन है। अनि त्यहीँ लगाएको छु मसलामा, त्यही भएर धेरै हुन्छ कि अलिक थोरै लगाइदिउँ न त है, किनभने टेस्टी हुँदो रहेछ हो, यस्तो चाहिँ टेस्ट लाग्छ कि।
धेरै नलाउनु।
उहाँ पनि छ, लु भयो। यही हो आज यो चाहिँ झोल चाहिँ यही हो। सधैँ चाहिँ मैले पुदिना र धनियाँको बनाउँथेँ है। लु आज चाहिँ यही हो। ल सुप पनि उम्ल्यो। अब यसरी लाएर खाने अरे क्या कान्छी दिजूले, त्यो पनि सही हो, फेरि ओसिहाल्यो भने मिठो हुँदैन नि त है। लु लैजाऊ कान्छी। म त तताएको थुक्पा नतताएको, सधैँ त ओभनमा थुक्पा पनि तताउँथेँ, अब अलिक गर्मी छ नि त। यो चाहिँ आलु र खसीको सुकुटी ल यहीँ बनाएको, नेपालबाट लिएको चाहिँ होइन, सक्यो, नेपालबाट लिएको त खाइसक्यो, अर्को गरे पनि खाइसक्यो, सुकुटी पनि खाइसक्यो।
सुकुटी,
अब सानो दिदी गएर लिएर आउँछ। सरी सुप त ल सुप चाहिँ एकदम टेस्टी, किनभने आगोमै बनाएको हो नि त बनाउनु चाहिँ। अनि तर नेपालको मासु भए चाहिँ चक हुन्थ्यो। ल यो चाहिँ सानो दिदीलाई अथवा कान्छी दिदीलाई जसलाई भए पनि ल ल यस्तोमा मनपर्छ। अनि हामीले एक दिन यसरी खानु पऱ्यो भने यो मासुहरू नमिसाइकन आलु मात्रै लगाएर अनि अलिक बाक्लो खालको जस्तो लगाएर अनि थोरै च्याउ मात्रै डल्लो च्याउ लगाएर अनि बिरे नुन लगाएर खानुपर्छ माथिबाट, चक्क लाग्छ त्यसरी पनि। सुप त धेरै लगाइहालेछु लु, गर्मीमा धेरै सुप पनि खाँदैन। लु अब यो चाहिँ यो के अरे यो
धनियाँ र प्याज।
धनियाँहरू चाहिँ उतै लगेर लगाउनु ल,
हामीलाई फेरि प्याज चाहिँ अलिक ठुल्ठुलो यो मनपर्छ, मलाई नि यस्तै मनपर्छ।
खाएको जस्तो हुन्छ नि त कुरुक कुरुक। लु म खर्सानी लिएर आउँछु। लु जाऊ, अब चाहिँ म खर्सानी लिएर आउँछु, अब खान्छौँ ल।
हेलो, हाई, नमस्ते।
हेलो हाई नमस्ते। ल नमस्ते है हजुरहरू। आज चाहिँ मैले यो खास चाहिँ यो पानी पुरी मैले बनाएर यो पनि दुई तिनवटा आलुलाई बोइल गरेर अनि फेरि अलिकति जिरा सिरा लगाएर अल्टापल्टा गरेर तेलमा तारेर बनाएको कि यो चाहिँ आलु। अनि पछि मात्रै मटर कोसाहरू, प्याजहरू, खर्सानीहरू यो काटेर लगाएको। तर यहाँ उहीँ लगायो अनि दहि पनि त्यहाँनिर स्वाट्ट लगाइदिएर अनि त्यस पछाडि भुजा लगाइदियो, डल्लो हुन्छ नि त यसमा लाउने दालमा स्वाट्ट लगाइदिउँ भने कान्छीले ओसिहाल्छ दिदी भन्यो। हुनु पनि ओसेको त फेरि मिठो हुँदैन है। अनि फेरि यहाँ लिएर आएको न यो चाहिँ अर्कै भन्नु, अब त यहाँ ल्याप्पै दहि लगाइदिएर खाउँ भन्ने विचार गरेको। अब दिजु कान्छी दिजूले मान्नु भएन, त्यही भएर ल लु यो चाहिँ थुक्पा है। यो चाहिँ खसीको मासुको यहाँ मैले यहीँ बनाएको घरमा ल, सिकुटी आगोमै पोलेको, पोल्नु चाहिँ लगाइदिनु है, आगोमै पोलेको।
सुकुटी
तर नेपालको जस्तो चाहिँ वाउ त हुँदैन नि हुनु, जतिसुकै गरे पनि, जतिसुकै मेहनत माच स्ट्यान्डर्ड गरेर बनाए पनि लु खानु नेपाल जस्तो चाहिँ हुँदैन।
भयो। आज चाहिँ यस्तो फर्स्ट टाइम है खाम।
ल ल अनि यहाँ मलाई कस्तो मिठो त बास्ना आयो धनियाँको। मैले यो खर्सानीहरू चाहिँ नकाटेको ल, किनभने यसमा पिरो लगाएको छु नि त। कस्तो हुन्छ दहीसँग मिठो हुँदैछ कि कस्तो हुन्छ? न सधैँ त मैले यो पानीपुरीको उयो सुप चाहिँ मैले धनियाँ अनि थोरै उयो के भन्छ पुदिना लगाएर छानेर ल्याउँथेँ क्या सुप है, मिठो हुन्छ त्यसरी पनि।
मिठो, कस्तो मिठो, मिठो हुँदो रहेछ खानु। यो चाहिँ कस्तो मिठो भएको छ अचार, के भन्छ मसला
ल ल मेरो अन्तरी बहिनीहरूको यो लिपस्टिक पाउडरहरू अनि यो के हो यता लाउने मलाई भन्नु पनि आउँदैन है, किन्नु पनि नजानेर भिडियो कल गरेर लिएर आएको। के हो यो? यो नाकमा यसो दल्ने भिन्नै हुन्छ अरे, आँखामा दल्ने भिन्नै हुन्छ अरे, गालामा लाउने भिन्नै हुन्छ भन्छ। के हो के, म त दल्दिनँ है। म त दल्ने भनेको एउटा सनस्क्रिन र एउटा टोनर लाउने हो, that's it. लु स्प्रे छिस गर्नु त्यति हो।
टोनर
उनीहरूको त नाक चाहिँ पुस्ने एउटै हुन्छ अरे, के भन्छ त्यसलाई कान्छी? म त लाउँदिनँ, मलाई थाहा पाउँदिनँ नि त।
हाइलाइटर, हाइलाइटर
कसो सिलु नाक पुस्ने भिन्नै हुन्छ, नाकमा दल्ने भिन्नै हुन्छ, आँखातिर दल्ने भिन्नै हुन्छ, गालामा दल्ने भिन्नै भिन्नै हुन्छ है, पकेट ल्याइदियो भन्छ।
जे नै दले पनि हुने केही होइन उनीहरू।
अन्त खोजेर टन्नै लिएर आइदिएको छु। अनि त्यो लिपस्टिक, त्यो लट्ठीवाला लिपस्टिक पेन्सिलवाला भन्नु आउँदैन, साथीलाई लाउँदिनँ।
पानीपुरी अनि खान्छु भन्दै हुन्थ्यो त पहिला खानु।
लेमन लाउने तिमी?
यसमै चाहिँ अमिलो एकछिन खानु। तपाईँ खाने हो?
नै तिमीलाई भनेको नि। ल मलाई चाहिँ यस्तो चाहिँ असाध्यै मनपर्छ है, त्यही भएर नेपालको सपिङहरू गरेर आएको कि। अनि आइवरी फेरि यिनीहरू गाजङ गुजुङ बनाइहालेको क्या।
लेमन त लाउनुपर्छ क्या है।
ल अन्त लेमन नलाउँदा अलिक टेस्ट नहुँदैछ है। आसो टिम्बुर के नमिलेको भनेको सबै लगाउँदा नि लाउने टिम्बुर, तर फेरि खर्सानी टोक्नु सक्दैन होला।
पिरो हुन्छ बेसी
टिम्बुर त है। वाउ, यो अघि नै लगाएको छु कि कान्छी दिदीले फेरि राम्रो हुँदैन दिदी, ओसिहाल्छ, ओसिन्छ नि, ओसिन्छ, ओस्यो भने त मिठो हुँदैन फुसफुसी।
होइन, ओसेला भनेर फेरि है।
चटपटे पनि छिटो छिटो बनाउने बित्तिकै हम्मम खायो भने खाइहाल्यो, नभए त चटपटे ओसिहाल्छ नि। ल तिनवटामा लगाइसकेको थिएँ कि मैले यो किमा, कान्छी दिदीले लाउँदैन। जिरो खाऊ न जिरो त्यो, तर नेपालको जिरो चाहिँ होइन, यहीँको जिरो हो, नेपालको जस्तो वाउ त छैन है। अब नेपालको जस्तो खाना त नेपाल जानु। यहाँ अकबरे रोपेको भनेको त फल्नु त फलेछ, यत्रो त लामो हो, के हो त्यस्तो नि, ठाडे खोर्सानी परेछ।
ठाडे खुर्सानी भएछ,
अकबरेको बिउ राखेको मैले त
यस्तै खुर्सानी भएछ।
यत्रो त फलेर केही छैन है, अचम्मैको। अकबरे भनेर रोपेको त यत्रो लामो लामो फलेछ, अस्ति कान्छीले हेरेको त छक्कै पऱ्यो। अलिक थुपा धेरै पाकी गयो क्या हो।
थुपा पाएछ नि।
अमिलो त्यसमै रहेछ है, अन्त अचारमा रहेछ।
पिरो चाहिँ हुने खोर्सानीहरू, तर नेपालको त जिरे खोर्सानी कस्तो कस्तो मिठो बास्ना आउँछ नि है, त्यसो चाहिँ नहुने किन हो?
पिरो त पिरो हो नि दिदी खोर्सानी।
खोर्सानी त टुप्पी तानेछ त। अब खानु मलाई यो खाऊ है अचार राख्नु चाहिँ बिग्रिन्छ। अचार त होइन, यसको किमाको।
प्याज हालिदिउँ।
तिमी खाऊ, धन्यवाद। यो थुक्पामा पनि चाट मसला लगाएर खाँदा मिठो हुन्छ नि, तर मासु मांस चाहिँ मिठो हुँदैन, भेजिटेबलमा मिठो हुन्छ। टिमुर नखाने निर्णय गरेको हो त?
न।
ल तर टिमुर लाने कति मिठो हुन्छ नि।
लिएर आउनु नि त।
ल्याउँछु कि म त टिमुर ल्याउँछु ल अलिकति। ल टिमुरको अचार लिएर आएँ मैले। यो टिमुरको अचार चाहिँ मैले प्रायः जस्तो इन्डियन पसलमा बनेको रहेछ क्या हो भनेर भनेको थिएँ है मैले। अब इन्डियनकोबाट किनेको भएर के, तर ब्रान्ड चाहिँ हाम्रो नेपालकै रहेछ है यो।
यसरी यसरी झार्नु दिदी, चम्ची नहाल्नु।
हो।
झर्दैन रहेछ।
झर्दैन, बिग्रिँदैन होला। पुछिदिउँ यसलाई, पुछिदिउँ त पेपरले है। अनि यो चाहिँ हाम्रो नेपालमै बनेको रहेछ है, काठमाडौँमा बनेको रहेछ।
फेरि
त्यसै नेपालीहरूले नजानेको र पो हाम्रो यो जिब्रो परक परक पड्केको छ त। नेपालीले खाँदैन, खाएपछि यस्तो चिटिक्क परेको अचार बनाइदिन्छ नि है।
भयो दिदी, भयो, यसो पनि पिरो हो।
ल यो टिमुर नलागेको त नराम्रो हुँदछ हौ। यो साह्रै मिठो बनाउनु भएछ, कसले बनाउनु भयो, कसको हातको यो है यो अचार यस्तो मिठो कि कमेन्टमा नेपालको यो ब्रान्ड हो जिजू, नेपालबाट बनेको हो यो, मेड इन नेपाल भनेर भन्नुभएको थियो। अनि मैले यो बट्टा हेरेको थिएँ कि, अनि यसो हेरेको त ए काठमाडौँमै बन्ने रहेछ भनेर भनेको कि मैले। ल मानमान्जु कतातिर हो कता भन्नु पनि आउँदैन अब साँझतिर त फेरि। कारे काँची बनेको मनमैजु।
मनमैजु।
ल यो कस्तो मिठो छ हौ, मिठो देख्नु हुँदैन होला फेरि हजुरहरू। ल यहाँ अब चाहिँ अब टिमुर लगाएपछि चाहिँ स्वाक हुन्छ, सक्नु लागिसक्यो अब टिमुर लगाएको क्या अन्तिममा। मनमैजुमा बनेको टिमुर कसको हातले बनाउनु भयो, यस्तो टेस्टी भयो। टिमुर लगाएपछि झन् प्लस भयो।
पानी सुकुटी पनि धेरै भएछ।
थोरै छ खाऊ न, साह्रै मिठो भयो यो टिमुरले झन् साह्रो हामी त पल्केर क्या नेपालबाट लिएर आउँदा हुन्थ्यो अचारहरूमा। नेपालको एयरपोर्टमा बस्नुभएको अङ्कलहरूले फ्यालिदिइहाल्नुहुन्छ हचङ र मुचुङ गरेर।
अनि फेरि डिएचएलमा चाहिँ दिने अरे होइन, डिएचएलमा चाहिँ दिन्छ अरे फेरि। कस्तो कस्तो नियम छ हौ हाम्रो नेपालमा त, नियम त अब है।
अब नेपालबाट लगाएर आएको सुनहरू पनि बोकेर लानु नमिल्ने, लाउनु नमिल्ने हजुरहरू, यताको यतै राख्नुपर्ने, उता उतै गएर कमाउनु पर्ने जस्तै स्थिति भएको छ। एयरपोर्टमा गायब गरिदिइहाल्छ, थोत्रा मात्रै बोकेर जानुपर्छ यहाँबाट त। थोरै समयको लागि गएको हुन्छ, अनि उहाँ एयरपोर्ट धाएको धाएको गऱ्यो भने त बर्बाद भइगयो नि त फेरि।
डिएचएल गरेर पठाएको मगायो भने त 3-4 दिनमा आइपुग्छ होइन त? पैसा त मोर लाग्ने, 3-4 दिनमा आउँछ। हामीले प्रायः त्यसरी मगाउँछौँ नि त, मान्छे ल्याउनु दिँदैन।
त्यो त्यसो दिनु।
पिरो भएको तिमुरको पिरो अलिअलि। त्यो सुप नखानु तान्दैछ, खाऊ न पिरो। नेपालमा त गाह्रो छ हजुरहरू, नेपाली भाषा फुटु टुटु बोले पनि के के भन्छ भन्छ थाहै पाउँदैन। एकजना क्या त लन्डनबाट गएको रहेछ बिचरा, मान्छे आउनुभन्दा अगाडि लगेज पुग्छ नि त। अब तिमी हामीलाई थाहा छ, लन्डनको सिस्टरको त एकैचोटि पुगेछ हौ हाकिमको कोठामा लगेज त हो। भर त सबै अनि उतै उतै हो तपाईँको ट्रान्जेक्ट कता कता थियो त्यतै त्यतै तोडेको त्यतै फोरेको, हामीलाई थाहै छैन। सकिगयो नि अब कति बाँच्ने है। भिडियो पनि बनाएर टिकटकतिर भाइरल भएको थिएँ।
अनि त्यस्तो के कुरा गर्नु?
अनि गाह्रो छ नि हामीले नेपालमा त। ब्रिफकेसहरू त एकैचोटि हाकिमको कोठातिर पुगेर मात्रै आउँछ हाम्रो त हातमा। अनि ट्रान्जेक्टको बेलामा तिमीहरूको फ्यालिदिएको भन्छ, यस्तो भन्छ।
नभए म खान्न यो सुप त।
खाउनु सुप मिठो छ सुप है। अनि सुप त साह्रै मिठो भयो। ल भाँडा धेरै ठाङ्रा ठुङ्नु भने क्या, पहिला दिदीले पो ठाङ्रा ठुङ्नु गऱ्यो भने हातै हातमा हानिदिएर हात भसाइ पो दिन्थ्यो है। अब के गर्नु है, अलिअलि हड्डीको भाँडामा खाऊ नि। यो मन परेन
खाए त।
तिमीलाई? यो मन परेन होला हो, पुदिना र उसको सुप मन पऱ्यो, त्यो दहीको मन परेन। मलाई त साह्रै मनपर्छ है, किनभने चाट मसला र उयो हुन्छ नि त, मलाई त अझ मन पऱ्यो।
दहि पुरी मिठो हुन्छ। यो चाहिँ कस्तो मिठो भन्छ किमा,
यो त कस्तो चक्छ
कस्तो मिठो भन्छ किमा त।
ओलिभ ओइलको तेल लगाएर छ्याप्प बनाएको बास्ना। ल कतिले खानुभएको छ, यदि खानुभएको छैन एकपल्ट ट्राई गर्नु, मिठो हुन्छ। साथीहरूले उल्टै पल्टा गरेर खान्छ नि यसरी। खाऊ न तिमी पनि।
कत्रो कत्रो भएको है यो त्यो।
यो गोलकप पनि दुई थरीको हुन्छ यहाँ बेच्ने इन्डियाहरूकोमा। यो खालि गोलकपलाई अलिकति महँगो पर्छ, मजाले फुल्ने यो खालको चाहिँ। अनि यो खालको पनि हुँदैछ, यो चाहिँ सस्तो, मैले थाहा पाएको। मैले अस्ति गोलकप त हो नि भनेर किन महँगो किन्नु भनेर, धेरै त होइन, 1.5 रुपियाँ जस्तै, 1.5 रुपियाँ जस्तै युरो महँगो रहेछ। अनि यो सस्तोको बोकेर लिएर आएको त यसो कुचुक्क भइजाँदछ। अनि अलिकति महँगो पैसा राम्रो भएको चाहिँ सलक्क फुट्ने, अनि यो माथि गिजा पनि धेरै नदुखाइदिने, फस्सा मजाले जाने रहेछ। मैले तिमीलाई पनि भनेँ नि है, किनभने मैले यो लिएर अफिसमा खाएको थिएँ कि, त्यही भएर मैले उसलाई पनि भनेँ अलिकति 2-3 पैसा धेर भएको चाहिँ म मिठो हुँदो रहेछ भनेर।
खाऊ न, म त असाध्यै मनपर्छ हजुरहरू यो त। यो फेरि हरियो केराउ त्यसै मनपर्छ मलाई। अब यसमा दालमोट राखेर खानुपर्छ, काँची मान्दैन होइन। ल।
अफिस खाम।
ल ल, पानी खान्छु, छुटौँ न त है। तिमी किन हाँसेको? ल, 5 स्टिक छ, 5वटा पिस छ। यो त मिठो छ, खान्छौँ अफिसमा है। कान्छी नखाएपछि फेरि किन धेरै भिडियो लामो पनि हुन्छ। ल, तपाईँसँग छुट्छौँ, खाँदा त असर भयो तपाईँसँग माफी चाहन्छौँ। को कोले यसरी खानुभएको छैन भने चाहिँ एकपल्ट खानुभयो भने चाहिँ जिब्रोलाई थाहा हुन्छ, तर जतिले खानुभएको छ उहाँहरूलाई थाहा छ यसको टेस्ट कस्तो हुन्छ भनेर। किनभने हामीले पनि यो चाट मसलाहरू अनि बिरे नुनहरू लगाउँछौँ कि, अनि यो मही दहीमा एकदमै खालको मिठो खालको फ्लेभर अनि जिब्रोलाई चेट्ट परेको तिखरे उयो आउँछ क्या टेस्ट। ल, तपाईँहरूसँग छुट्छौँ, खाँदा असर भयो तपाईँसँग माफी चाहँदै अब चाहिँ कान्छी र म तपाईँसँग बिदा हुन्छु। हजुरहरू चाउ।
बाई।